नमस्कार सबैमा, म अनिल। आज हामी यो भिडियोमा चाहिँ नयाँ लगानीकर्ताहरू चाहिँ बजारमा चाहिँ टिक्नको लागि है त, सामा चाहिँ बचाइराख्नको लागि अनि त्यस्तै गरी चाहिँ मार्केटमा चाहिँ सस्टेनेबल हुनको लागि अनि कमाउने उपायहरू है। बजारमा टिक्नु भनेकै महत्त्वपूर्ण कुरा हो अनि प्रोफिट कमाउनु र प्रोफिट जेनेरेट गरिराख्नु भनेको चाहिँ एकदम राम्रो कुरा हो, गरिराख्नुपर्छ। त्यो सिनारियो कसरी चाहिँ जेनेरेट गर्न चाहिँ सकिन्छ त भन्ने सिनारीमा चाहिँ हामी कुराकानी गर्नेछौँ अहिलेको करेन्ट सिनारियोको चाहिँ हाम्रो चाहिँ मार्केटबाट है त। अब मार्केट चाहिँ सधैँभरि चाहिँ मार्केट चाहिँ जोखिमको क्षेत्र हो है त। यो भिडियो मात्रै हेरेर चाहिँ तपाईँले बाई अनि सेल चाहिँ नगर्नु होला, त्यो एउटा चाहिँ रिकमेन्ड चाहिँ भयो है। बजारमा चाहिँ उतार चढावहरू चाहिँ भइरहन्छ है त। नेप्से भनेको चाहिँ उतार चढावकै श्रृङ्खला हो, जसमा चाहिँ बुल हुन्छ, बियरहरू हुन्छ है। मार्केट चाहिँ उतार चढाव हुन्छ, एउटा रेन्जमा चाहिँ अफ हुन्छ, एउटा रेन्जमा चाहिँ डाउन हुन्छ। यो कुरा चाहिँ लगानीकर्ताहरूको चाहिँ दिमागमा चाहिँ हुनु पर्यो है त। अनि तपाईँले चाहिँ कुनै पनि स्टकहरू चाहिँ बाई गर्ने बित्तिकै चाहिँ बढेर गइहाल्छ भन्ने सिनारियो चाहिँ हुनु चाहिँ भएन है त। बाई गर्ने बित्तिकै बढेर जान्छ भन्ने सिनारियो चाहिँ हुनु भएन। धैर्यताका साथ चाहिँ आफ्नो लगानी अनि त्यस्तै गरी चाहिँ डिसिप्लिन मेन्टेन चाहिँ गर्न चाहिँ सक्नुभयो भने चाहिँ तपाईँ पक्कै पनि चाहिँ एउटा चाहिँ नाफा अनि त्यस्तै गरी चाहिँ हामीले चाहिँ पहिला नै कुरा गरेका छौँ कि बजारमा चाहिँ टिक्न चाहिँ सक्नुहुन्छ भन्ने सिनारियो हो है। अब बजारमा टिक्नको लागि चाहिँ के के गर्ने त है त? बजार त सधैँभरि एक नासले त चल्दैन है त। त्यस कारणले गर्दा मार्केटमा चाहिँ पहिला चाहिँ हामी नयाँ लगानीकर्ता हो भने चाहिँ सिम्पल कुरा, जुनसुकै स्ट्राटेजी चाहिँ फलो गर्न चाहिँ सक्नुहुन्छ। सिम्पल कुरा, अलिकति मिड टर्मको हुनुहुन्छ भने चाहिँ फरक कुरा होइन भने चाहिँ सिम्पल तपाईँ चाहिँ केही पनि बुझ्नुहुन्न भनेपछि चाहिँ कमसेकम पनि चाहिँ एउटा एमएसिडीहरू चाहिँ लगाउन चाहिँ सक्नुहुन्छ है त। अनि सुपर ट्रेन्डहरू चाहिँ लगाउन सक्नुहुन्छ, जुन चाहिँ यसबाट चाहिँ लगाउन सकिन्छ। एमएसिडीले चाहिँ के भन्यो त, एउटा इन्डिकेटर वाइज चाहिँ जान चाहिँ सकिन्छ। केही पनि नजानेको चाहिँ साथीहरू है त, जुन चाहिँ एमएसिडीले चाहिँ एउटा चाहिँ बाई सिग्नल दियो, बाई गर्ने अनि त्यसै गरी चाहिँ सेल गर्ने है त। सिनारियो यसरी चाहिँ जान चाहिँ सकिन्छ है त। मार्केट सधैँभरि चाहिँ एउटै सिनारियोमा चाहिँ चल्दैन। म तपाईँहरूलाई चाहिँ देखाउँछु कि मार्केट चाहिँ एउटा राम्रो र्यालीमा चाहिँ बढ्यो है त, एउटा राम्रो र्यालीमा चाहिँ मार्केट चाहिँ अफ भयो, यो अप ट्रेन्ड भयो है त। अप ट्रेन्डमा त जोसुकैले चाहिँ कमाउने चाहिँ थियो है, जुन चाहिँ लामो साइडवेज पछि चाहिँ मार्केट चाहिँ अफ भएको हो है, एउटा चाहिँ अफ भएको कमायो। तर चाहिँ यो डाउन ट्रेन्डमा पनि त मानिसहरू चाहिँ फसेका चाहिँ छन् नि है, यो डाउन ट्रेन्डमा मानिसहरू चाहिँ फसेका चाहिँ छन्। कुनै मानिसहरू चाहिँ 1800को लेभलमा चाहिँ लगानी गरेर चाहिँ 3200को लेभल पुग्दासम्म पनि प्रोफिट चाहिँ जेनेरेट चाहिँ गरेर चाहिँ निस्के पनि अझै पनि यो रेन्जमा चाहिँ छिरेर चाहिँ घाटा चाहिँ बिहोर्नु चाहिँ परेको चाहिँ छ है त। त्यो सिनारीबाट चाहिँ हामी चाहिँ कसरी चाहिँ एनालाइसिस गर्ने त, कसरी चाहिँ एप्लाई गर्ने त, त्यो सिनारीमा कसरी जाने वा नजाने है, त्यो सिनारी बारेमा चाहिँ हामी छलफल चाहिँ गर्नेछौँ है त। अब छलफल अगाडि चाहिँ बढाउँ। कुनै पनि चाहिँ स्टक चाहिँ डाउन ट्रेन्डमा चाहिँ कसरी जान लागेको चाहिँ छ भन्ने कुरा चाहिँ कसरी थाहा हुन्छ भन्दाखेरि चाहिँ मार्केट चाहिँ अप ट्रेन्ड, अफ अनि अफ, अफ र डाउन चाहिँ हुन्छ। जब चाहिँ मार्केट चाहिँ अफ एन्ड डाउन हुने सिनारीमा चाहिँ लोवर हाई बनायो भने चाहिँ मार्केट चाहिँ डाउन ट्रेन्डमा छ भनेर चाहिँ भन्न चाहिँ सकिन्छ। यो 2900 मार्केट 3000को मार्केट चाहिँ 2200बाट चाहिँ 3000 पुगेको टाइम फ्रेमसम्मको मार्केट हो है। यो टाइम फ्रेममा चाहिँ अफ भयो अनि त्यस्तै गरी चाहिँ हेर्नु, पहिलाको हाईलाई छुनै मानेन, पहिलाको हाईलाई छुनै मानेन, पहिलाको हाईलाई छुनै मानेन है त। यो लोवर हाई भयो। यो स्टकहरूमा पनि हुन्छ, इन्डेक्समा पनि हुन्छ। तपाईँलाई मैले इन्डेक्स देखाइदिएँ अहिले, यसैमा चाहिँ देखाइहालेँ। तपाईँहरू अहिले तत्कालको लागि चाहिँ फाइनेन्स इन्डेक्समा चाहिँ जाने चाहिँ होइन है। फाइनेन्स चाहिँ के छ त भन्दाखेरिमा चाहिँ हेर्न चाहिँ सक्नुहुन्छ। फाइनेन्स नै हेरौँ है, यो फाइनेन्स नै हो। फाइनेन्स के छ त? फाइनेन्स एउटा लेभलमा चाहिँ राम्रो अफ भएर है अनि डाउन ट्रेन्डमा चाहिँ गइसकेको हो। मार्केट जहिले पनि एकचोटि चाहिँ रिटेस्ट गर्नलाई जान्छ है, यो रिटेस्ट गर्न चाहिँ गएको हो हेर्नु, त्यसपछि चाहिँ डाउन नै छ है त। यो हाईलाई पनि ब्रेक गर्न चाहिँ सकेन, यो हाईलाई पनि ब्रेकआउट चाहिँ गर्न चाहिँ सकेन, मार्केट चाहिँ तलै नै छ। त्यस कारणले गर्दा नयाँ लगानीकर्ताहरू हुनुहुन्छ भने चाहिँ यस्तो स्टकहरूमा चाहिँ जाने चाहिँ होइन, यस्तो इन्डेक्समा चाहिँ जाने चाहिँ होइन है, मैले चाहिँ भन्दै आएको चाहिँ छु। अनि त्यस्तै गरी चाहिँ तपाईँले चाहिँ आरएफपिएल हेरौँ है त, के छ त, यसमा पनि जाने कि नजाने? यस्तो स्टकहरूमा चाहिँ जानु चाहिँ भएन। जुन चाहिँ मैले के भन्दै आएको चाहिँ छु भनेर भन्नुहुन्छ भने चाहिँ एउटा राम्रो रेन्जमा चाहिँ प्रोफिट चाहिँ दिइसकेर है, एउटा राम्रो रेन्जमा प्रोफिट चाहिँ कसरी हेर्ने त, यो रेन्जबाट चाहिँ मार्केट त चलेको है त, यो एकुमुलेसनको रेन्जबाट, यो रेन्जबाट चाहिँ मार्केट कति पर्सेन्टले गयो हेर्न सक्नुहुन्छ कि यो रेन्जबाट चाहिँ गयो मार्केट चाहिँ लगभग लगभग चाहिँ 250% पर्सेन्टेजले चाहिँ बढ्यो है। त्यसपछि चाहिँ मार्केट चाहिँ डाउन भयो। यस्तो सिनारीमा के गर्ने त? डाउन यस्तो सिनारीमा चाहिँ इन्ट्री चाहिँ नगर्ने। नयाँ लगानीकर्ताहरू हुनुहुन्छ भने यस्तो कुनै पनि चार्ट देख्नुभएको चाहिँ छ भनेपछि चाहिँ इन्ट्री चाहिँ नगर्ने भन्छु है म चाहिँ। यो हेर्न सक्नुहुन्छ डिएचपिएल भयो है। डिएचपिएल कसरी गएको चाहिँ छ, एउटा राम्रो रेन्जमा चाहिँ वृद्धि भयो, त्यस्तै गरी डाउनमा गयो। यस्तोमा चाहिँ नयाँ लगानीकर्ताहरू चाहिँ नजाने है त। त्यस्तै गरी चाहिँ मैले चाहिँ भन्दै आएको चाहिँ सिन्धु है त। अहिलेको करेन्ट सिनारीमा लो क्यापका कम्पनीहरू हेर्नु है, एउटा राम्रो रेन्जमा है त। कुन रेन्जबाट चाहिँ बढेको हो त म्याक्सिमम्? एउटा चाहिँ बुलिस सिनारियो यो रेन्जबाट भनिसकेपछि कति पर्सेन्टले बढ्यो? लगभग 250% बढ्यो होइन। त्यस्तो स्टकहरूमा चाहिँ तपाईँहरूले सोच्नुहोस् कि ठुला लगानीकर्ताको एकुमुलेसन यो पिरियडमा हुन्छ अनि त्यस्तै गरी चाहिँ फाल्ने भनेको यो पिरियडमा हो है। त्यस कारणले गर्दा मार्केटमा चाहिँ फसाउने सिनारियो हुन्छ है। त्यस कारणले गर्दा यस्तो स्टकहरूमा चाहिँ नजाने है त। बजारमा टिक्नु छ भने चाहिँ, बजारमा टिक्नु छ त कस्तो स्टकमा जाने भनेर भन्नुहुन्छ भने चाहिँ कस्तो स्टकमा जाने, मैले चाहिँ सिनारियो देखाइराखेको चाहिँ छु कि अहिलेको करेन्ट सिनारियोमा चाहिँ हेर्न चाहिँ सक्नुहुन्छ कि एएचपिसी भयो। के भयो एएचपिसी? एउटा राम्रो रेन्जमा चाहिँ बढ्यो, एउटा राम्रो रेन्जमा बढ्यो, घट्यो र एउटै रेन्जमा चाहिँ साइडवेज खेलिराखेको चाहिँ छ भनेपछि यस्तो स्टकमा रिस्क कम हुन्छ, रिवार्ड पनि प्रोफिट पनि कमै भए पनि तपाईँले लस चाहिँ कम हुन चाहिँ जोगाउँछ हो। यस्तो स्टकमा चाहिँ जाने हो है। तपाईँले हेर्नको लागि चाहिँ नेप्से ट्रेडिङमा चाहिँ जान चाहिँ सक्नुहुन्छ है त। अब यसबाट चाहिँ तपाईँले आफ्नो स्टकहरू चाहिँ चुज पनि गर्न चाहिँ सक्नुहुन्छ। अहिले चलिरहेको करेन्ट सिनारियो चाहिँ के छ त भन्दाखेरिमा चाहिँ साइडवेज चलेका चाहिँ स्टकहरू चाहिँ माथिल्लो लेभलमा जाने सम्भावना चाहिँ धेरै छ है। यस्तो स्टकहरूमा चाहिँ आँखा लगाउने है। जस्तै कि हेर्न चाहिँ सक्नुहुन्छ कि अघिनका स्टक र यो स्टकमा के फरक देख्नु भएको छ, एउटै रेन्जमा चाहिँ एकुमुलेसन चाहिँ भइराखेको चाहिँ छ त है त। अपी हेर्नु सक्नुहुन्छ, अपी के भयो त, अपी एउटै रेन्जमा चाहिँ एकुमुलेसन चाहिँ भइराखेको चाहिँ छ, त्यस्तो डाउन ट्रेन्ड चाहिँ छैन। पहिलाको हाइलाई पनि टच गर्यो, फेरि सपोर्टको रेन्जबाट चाहिँ फर्क्यो। यस्तो स्टकहरूमा चाहिँ जाने। चार्ट प्याटर्नहरू चाहिँ देख्नु भएको छ नि तपाईँहरू, यो यस्तो स्टकहरूमा चाहिँ जाने सक्नुहुन्छ है त। यस्तो स्टक जुनसुकै पनि हुनसक्छ है त। अब म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा चाहिँ हेर्न चाहिँ सक्नुहुन्छ कि जुन चाहिँ जिसिआइएल नै हेर्नुहोस् है, जुन चाहिँ एउटै रेन्जमा चाहिँ चलिराखेको चाहिँ छ। यस्तो स्टकहरूमा चाहिँ किनेर सपोर्टको रेन्जमा किनेर चाहिँ वेट चाहिँ गर्न चाहिँ सकिन्छ है। अनि मैले अर्को कुरा पनि भन्न चाहेँ है, तपाईँहरूलाई चाहिँ नयाँ लगानीकर्ताहरू हुनुहुन्छ भने चाहिँ भोलाटाइल स्टकहरूमा चाहिँ नजानु है, भोलाटाइल स्टकहरूमा चाहिँ नजानु, बरु चाहिँ ब्याङ्किङ इन्डेक्समै चाहिँ ट्रेड गर्नु। नन भोलाटाइल भनेको चाहिँ ब्याङ्किङ इन्डेक्स हो। त्यस्तै गरी चाहिँ तपाईँले चाहिँ ट्रेड गर्ने बेलामा चाहिँ तपाईँको आफ्नो ह्याबिटहरू चाहिँ तपाईँले चाहिँ सुरु सुरुमा चाहिँ ह्याबिटहरू चाहिँ डेभलप गर्नु छ भनेपछि चाहिँ ब्याङ्किङमा जाने है, ब्याङ्किङमा जाने 5 मिनट ब्याङ्किङमा जाने। अनि त्यस्तै गरी चाहिँ के छ त भन्दाखेरि चाहिँ थोरै पर्सेन्टेजले चाहिँ ट्रेड गर्ने। ब्याङ्किङ कसरी चलिराखेको चाहिँ छ त, नन भोलाटाइल चाहिँ छ है, नन भोलाटाइल चाहिँ छ। त्यस कारणले गर्दा तल माथि तल माथि तल माथि हुन्छ, कसरी रहेछ त मार्केट चल्ने भन्ने चाहिँ सिनारियो चाहिँ आफूले चाहिँ बुझ्नु पर्यो है त। अनि होइन भने चाहिँ तपाईँ भोलाटाइल स्टकमा जानु होला, त्यसपछि चाहिँ तपाईँलाई चाहिँ धेरै नै लस हुन्छ। अब त्यस्तै गरी फाइनेन्समा ट्रेड गर्नुभयो भने त गयो नि है, हो एउटा रेन्जमा कमाउनु होला त्यो फरक कुरा, तर चाहिँ जाने बेलामा चाहिँ धेरै नै जान्छ भन्ने सिनारियो हो कि है। सिकेर चाहिँ बल्ल चाहिँ जानु होला भन्ने सिनारियो। अनि त्यस्तै गरी तपाईँको टार्गेट पुरा भयो है, जुनसुकै टार्गेट पनि पुरा हुन्छ है त। यस्तै गरी चाहिँ अब तपाईँले चाहिँ भन्नुभयो जुन अब हेरौँ है त, जुनसुकै स्टकहरू पनि हेरौँ है, तपाईँले चाहिँ जुन अब चाहिँ अहिलेको करेन्ट सिनारियोमा चाहिँ कुन चलिराखेको चाहिँ छ त भन्दाखेरिमा चाहिँ जुनसुकै स्टकहरू भन्नु, एउटा चाहिँ हेरौँ कि एचआइडिसिएल है त, नेफ्रा नै हेरौँ है, नेफ्रा सबैको चाहिँ मन चाहिँ मुटुमा चाहिँ भएको चाहिँ नेफ्रा है। सपोर्टको रेन्जमा चाहिँ आयो है, यो सपोर्टको रेन्जमा आयो, यो पनि रेन्जमा आयो, यो पनि रेन्जमा आयो। अब जुनसुकै स्ट्राटेजी चाहिँ लगाउनु, सपोर्टको रेन्जमा आयो। रेसिस्टेन्टको पोइन्ट कति छ त भन्दाखेरिमा चाहिँ लगभग 300को एरियाको आसपास, 300को एरियामा गएर तपाईँले यो रेन्जमा चाहिँ किन्नुभयो भने चाहिँ अब 240, 200, अब 250को रेन्जको आसपासमा चाहिँ एकुमुलेसन भइराखेको चाहिँ थियो। यो रेन्जमा चाहिँ किन्नुभयो भनेपछि चाहिँ तपाईँले चाहिँ किन्ने बेलामा मैले 300मा लगेर चाहिँ बेच्छु भन्ने सिनारियो भयो भने चाहिँ त्यो टाइम फ्रेममा चाहिँ तपाईँले चाहिँ आफ्नो चाहिँ माइन्डसेटलाई चाहिँ त्यो बदल्ने होइन के, प्रफिट बुकिङ गरेर चाहिँ निस्किने हो है त। त्यो भनेको स्ट्राटेजी हो है त। त्यो स्ट्राटेजीले चाहिँ तपाईँलाई चाहिँ लङ टाइमसम्म चाहिँ टिकाउन चाहिँ सक्छ है त। तपाईँले हेर्नु न, तपाईँको स्ट्राटेजी के थियो, सपोर्टमा किन्ने, रेसिस्टन्समा चाहिँ बेच्ने। हेर्नु कतिचोटि चाहिँ रिजेक्सन खाइराखेको चाहिँ छ, तल्लो रेन्जमा चाहिँ झरिराखेको चाहिँ छ है। कुनै मैले तपाईँलाई यो भनेको होइन कि सबैमा यस्तो गर्नुहोस् भनेर चाहिँ भनेको चाहिँ होइन, तर चाहिँ तपाईँको स्टकहरू कतिवटा हुन्छ त्यसमा चाहिँ कमसेकम पनि रेसिस्टेन्टको पोइन्टमा चाहिँ कुनै गयो भने चाहिँ त्यसलाई चाहिँ बेच्नु चाहिँ पर्यो है त, प्रोफिट चाहिँ लिइराख्नु चाहिँ पर्यो भन्ने सिनारी हो है। अनि त्यस्तै गरी डाउन ट्रेन्डमा चाहिँ ट्रेड नगर्नु होला। अब मैले भनिहालेँ, अब फाइनेन्स भयो डाउन ट्रेन्डमा चाहिँ छ, यस्तो स्टकहरूमा चाहिँ ट्रेड गर्ने नै होइन है। तपाईँले चाहिँ एनएफएसले चाहिँ कति डुबायो है, सबै साथीहरूले चाहिँ एनएफएसले चाहिँ हेर्नु न, यो बढ्ने सिनारी चाहिँ थियो, हेर्नु यस्तो स्टकहरू कहिल्यै बढ्दैन, मैले पहिला नै अघिचोटि चाहिँ भनिहालेँ है त। अनि त्यस्तै गरी चाहिँ तपाईँले कमाएको चाहिँ नाफा जुन चाहिँ प्रफिट हुन्छ नि है, जुन चाहिँ मनी हुन्छ नि, त्यसलाई चाहिँ सबै चिजहरू चाहिँ मार्केटमै लगाउने होइन। मार्केट भनेको एकदम भोलाटाइल स्टक हो, त्यस कारणले गर्दा नाफा कमाएको चाहिँ स्टकहरू चाहिँ स्टकभन्दा पनि पैसाहरू चाहिँ अरू क्षेत्रमा लगानी गर्न चाहिँ सक्नुहुन्छ, जस्तै कि गोल्ड भयो, जस्तै कि फिक्स डिपोजिटहरू भयो है, यिनीहरूमा लगानी गर्ने भनेर भन्छु चाहिँ म चाहिँ है त। नाफा कमाएको स्टकहरू चाहिँ बरु चाहिँ बिमाको पैसाहरू चाहिँ तिर्ने है, यिनी सेक्टरहरू आफ्नो घरेलु चाहिँ उसमा चाहिँ युजहरू गर्ने है त। त्यस्तै गरी चाहिँ अब सेयर मार्केटमा लगानी गर्ने चाहिँ स्रोतहरू पनि छुट्याउनु पर्यो, तर चाहिँ नाफा चाहिँ सबै चाहिँ लगाउनु चाहिँ भएन मार्केटमा है त। हवस् त, आजले यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो है त कमेन्ट गर्नुहोला है त। हवस् त, धन्यवाद।